धेरै भरोसा हुन्छ नि, भोज मेरा नारी कहना र मेरा पत्नीले मेरो स्वामी भनिन्। जब प्राण जाने तयारीमा वरिपरि बसेका छन्, पङ्खा हुर्केका छन्, दारी छामेका छन्, पानी खुवाउन खोजेका छन्, ती मेराले कुनै काम गर्यो अन्तिम समयमा जान आँटेपछि आमा पेट पकडेर माता रोए, यो गर्भमा किन आयो नि छोरा, मलाई शोक बनाउन आयो। आफ्नो पेट पनि छामेर आमा रुन्छन्। बाहा पकडेर भाइ, दुईटाले खन्ने कोदाली खन्ने मद्दत कत्रो लामो हुन्थ्यो। पाखुरा सँगै चलाउने भाइ गयो नि आज, हाम्रो लागि मद्दत कसले गर्छ? दाजुभाइ पाखुरा सम्झेर रोए, काम सम्झेर रोए। लपट झपट कर तिरिया रोए, प्राण जा श्रीमानको जान तडपी तडपी श्रीमती रोइन। अझ कति मेरो सिनगार गयो, मलाई पाल्ने व्यक्ति गयो, मेरो छोराछोरी पाल्ने व्यक्ति गयो, आफ्नो लागि तडपिएर रोइन्। त्यो आत्मा कहाँ गयो? त्यो श्रीमतीलाई के परवाह, आफूलाई पाल्ने गयो नि त, खेतीपाती गर्थ्यो ल्याउँथ्यो, त्यो गयो। अनि अगाडि भन्नुहुन्छ हंस अकेला जाई, कसैको लागि पर्खेर त्यो प्राण बसेन। जुन शरीरलाई सबैले प्यार गर्थे, सम्मान गर्थे, माया गर्थे, कतिले पङ्खा हुर्किन्थे, छाता उडाएर हिँड्थे, ओछिनमा धुलो पऱ्यो भने टकटक्याएर ओछिन सफा लगाइदिन्थे। अब लगेर चितामाथि सुताए। हाड जले जैसा लकडी, हाड दाउरा बले जे बल्यो, केश जले ज्यू घाँस, सुकेको घाँस पराल जले कपाल जल्यो, सोना जैसा काया जली गए, दन्दन परेको शरीर, हिजो जिउ हजुर भन्ने शरीर वरिपरि बस्नेले नाक थुनेर कति गनाएको यो लास भन्न थाले। हिजोको श्रद्धा कहाँ गयो त? अब कोही न आसपास, कहिले छिटो जलाएर जाउँ, घोची घोची हिर्काई हिर्काई गिदी फुटानी बाले। चिता पखाल्दा नि मन सन्तोष भएन। अब घर आउला भनेर काँडो लगाएर छेकेर आए। नाता त यही होइन, बाटामा छेकेको काँडा लगाएर। जब तक जीवी माता रोए, बाँचन्जेल आमा रुन्छन् सन्तान सम्झेर। चेलीबेटी चाडबाड पर्व आएपछि मेरो पनि त दाजुभाइ भाइ आउँथे नि, चेलीबेटी रुन्छन्। 13 दिनसम्म श्रीमती कोठामा रुन्छन्, फेरि त व्यवहार गर्नै पर्यो। को नाता कसको? आएर जोडेको नाता भोलि छोडेर जाँदा सबै छोडेर जाने। हाम्रा जतिसुकै नाता वरिपरि बस्छौँ न, छोड्न आँटो पर जाऊ है, अब छोडाउँदैन, जाऊ पर जाऊ, हटाइदिए। माथिल्लो तलामा भई भैँ तलामा ल्याउन बित्यो, भैँ तलामा जान भने बाहिर निकाल्न बित्यो। त्यत्रो जीवनभर वेश्या घरमा दुई चार रात अरू राख होइन, अहिले पोल्न बित्यो। नाता त यति होइन, निकाल्ने हो नि। त्यो नाताको बसमा परेर मेरो परमात्मा र आत्माको खोजीको क्रममा म पछि हटेर म घर जाउँ, यो रूपले म जान्न। अब हरिदासी पनि देवचन्द्रको भावमा प्रभावित हुनुभयो। यता हरिदासीले भन्नुभयो, ब्राह्मण मतमेता, तिम्रो छोरालाई आज मैले पठाएर के गर्छु, भोलि फेरि भागेर आउनु कहाँ खोज्छ, बेपत्ता होलान्। मैले भनेको मान्छौ भने यहीँ बसे आऊ, तिमी पनि यहीँ आऊ, तिम्रो छोरालाई पनि यहीँ बस्न देऊ, सङ्गत हुन्छ यहाँको। अब छोराको ममताको कारणले आएर घरमा सबै इष्टमित्रसँग कुरा वार्ता मिलाएर अब मतमेताजी भोजनगर जान तयार हुनुभयो। हाम्रो पुरानो रीतिरिवाज कस्तो छ भने बसैँ आउनेलाई चाहिँ जुन गाउँमा आउने त्यहाँका मान्छे लिन जान्छन्, बसैँ जानेलाई पुर्याउन जाने चलन छैन। बसैँ जानेलाई छोडेर जानेलाई पुर्याउन जाने चलन छैन। तर मतमेताको भाव गाउँ सहरमा सबैमा सेवा गरेको हुनाले एक दिनभरिको बाटो पुर्याउन गएछन् सबै, कच्छ देशबाट पुर्याउन गए। बिदाबारी रोएर बिदा भएर आए। अब सबैको हितकर ब्राह्मण तपाईँ जानुभयो। मतमेताजीले उहाँ भोजनगरमा गएर एउटा घर किन्नुभयो र देवचन्द्रलाई त्यहीँ राखेर देवचन्द्रको भाव पनि पुरा हो नि, छोरो पनि दर्शन पाइने, पति पत्नी सहित उही बस्न थाल्नुभयो। उही बस्दै गइसकेपछि बिहान देवचन्द्रको नियम थियो 6 घडी रात छँदा उठ्ने, 6 घडी रात छँदा उठ्ने, 2 घडीमा देहक्रिया सबै सक्ने, अनि 4 घडी रात बाँकी हुँदा हरिदासीको मन्दिरमा जाने। हरिदासी जुन भावले सेवा गर्नुहुन्थ्यो त्यो उहाँलाई खुब मन परेको थियो। हरिदासी कस्तो सेवा, जाडो महिनामा तातो तातो सामग्री बनाएर सेवा, गर्मी महिनामा चिसो सामग्री। हाम्रो सेवा पूजाको भोगमा पनि लेखेको छ, उष्णोदक नबराए। उष्णोदक भनेको मन तातो पानीले नुहाइदिनु भनेको परमात्मालाई। यसै गरी शास्त्र के भन्छ, उष्णोदक निर्मल सर्व सौगत सदा सर्वशरीर पचनार्थ दत्तन्ति प्रतिकृत। मन तातो पानीमा सेन्ट हालेर बडा प्रेमले नुहाइदिनु, नरम कपडाले पुछिदिनु। सर्वभूषण स्वामी लोकलाई तुभ्यम वासंसी प्रतिकृत, सुन्दर वस्त्र पहिराएर श्रृङ्गार गरिदिनु। यो हरिदासको नियम थियो। हेरिबक्स्योस्, हजुरहरूले काहीँ वरिपरि मन्दिर धेरै देख्नु भएको छ, देवी देवता सजाएको ठाउँमा, अझ काटमार गरेको ठाउँमा हेर्ने हो भने कहिलेदेखिको रगत कटकटिएको छ त्यो मन्दिरमा, अबिर सिन्दुर छरेर त्यो केही मूर्ति नचिनिने भएको छ, त्यहाँ फोहोरको साध्य हुँदैन। अनि पानी त्यही खन्याएको छ, पोला छता त्यही छ, अनि काटमार गरेको रगत पनि चढाएको नि चढाइदिएछ, कटकटिया छ। अब वैष्णवहरूको मन्दिरमा, कृष्ण बडाको मन्दिरमा हेर्नुहोस् कति सुन्दर सफा बाघ वस्त्र पहिराइदिएको छ, परैबाट स्वयं हेरौँ हेरौँ पार्ने बनाएर श्रृङ्गार सजाएको छ। अन्य मन्दिरमा जानुहोस् न, हेर्नु छ नि त्यस्तै हो, अक्षतापाती परबाट छरेको छ, पानी खन्याएको छ। श्रद्धा र भावको त नाम निशानै छैन। गर्दी हेरेको, पूजा गर्दी हेरेको, फेरि फल के चाहिएको छ, दिन्छ थोरै माग्छ धेरै। मैले तिमीलाई यतिको दिएपछि तिमीलाई घर पनि मलाई देऊ, जग्गा देऊ, सम्पत्ति देऊ, छोरा जन्माइदेऊ, यो गरिदेऊ, त्यो गरिदेऊ। अब हेर्नुहोस्, दिन्छ 100 रुपियाँ चढायो भने 1 लाखको माग गर्छ, दिएन भने भगवानको व्यर्थै पूजा गरे, केही दिएन। यो प्रकारको त सेवा हुँदैन नि। त्यो सेवा पूजाको भावको महिमा हरिदाससँग रहेछ। कोही आयो भने श्रद्धापूर्वक सिकाउने, नजान्ने आयो भने प्रेमले सिकाउने, जान्ने आयो भने सानो भएर सिक्ने। गीताबाट श्लोक आउँछ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशते ज्ञानम ज्ञानिनम तत्त्वदर्शिनः। कोही जान्ने आयो भने प्रणिपात भनेको सानो बनेर नरमी हुनुपर्छ, पाउमा पर्नुपर्छ, अनि केही ज्ञान आर्जन गर्नुपर्छ। नजान्ने आयो भने प्रेमले उसलाई भावले सिकाउनुपर्छ। त्यो भाव हरिदासमा थियो। र हरिदास लघु शङ्का गरे पनि नुहाइ धुवाइ गरेर मात्रै पूजा कोठामा जाने, दीर्घ शङ्का त कुरै छैन। त केवल परमात्माका लागि ताजा ताजा नैवेद्य बनाएर भोग लगाउने, आफ्नो लागि स्वादिष्ट परिकार के पनि नखाने, जिब्राको वशमा परिएला, परमात्माको भावमा त्रुटि आउला भनेर घाँटीबाट छिरेपछि काम गरिहाल्छ, जिब्रालाई स्वादमा किन भनेर बिल्कुलै स्वादरहित आफू रुखा सुखा खाने। जीवन जसरी चल्छ चल्छ चलोस् आकार, तर मेरा प्रभुलाई बडो श्रद्धापूर्वक सामग्री चाहिन्छ। एउटा महाभारतको प्रसङ्ग याद आयो, सुन्नुहोस्। महाभारतको युद्ध समाप्त भइसकेपछि द्रौपदीले कृष्णलाई सोध्नुभयो, अरे हाम्रो गुमेको राज्य पनि आयो, शत्रु पनि नाश भए, विजय पनि भइयो, अब मलाई ठुलो एउटा उत्सव गर्न मन लागेको छ, अनि म साधु सन्त बोलाएर ठुलो भण्डारा दिने मन छ श्री कृष्ण, भन्नुहोस् त तपाईँ मेरो भण्डारा मैले खुवाएको, सेवा गरेको सफल भएको मैले कसरी जान्ने? सफल भयो कि भएन मैले कसरी बुझ्ने? सेवा त गरिन्छ, सफलको थाहा हुँदैन। द्रौपदी, त्यसो भए श्रद्धापूर्वक सेवा गर्यौ भने त्यसको सफलताको लागि तिमी स्वर्गमा देवताहरूको लोकमा तिमीले यहाँ गरेको सेवाको भाव पुगिसकेपछि बाजा झ्रम झ्रम बाजा बज्छ। बाजा बज्यो भने तिमीले सम्झिनु तिम्रो सेवा देवताहरूले तृप्त गरेछन्, खुसी भएछन् लाग्यो भने सम्झिनु। बाजा बजेन भने तिम्रो अहङ्कारको भक्ति हो, हुँदैन। अब द्रौपदीले देशभरिका सारालाई बोलाएर जो राज्यको सम्मान खर्च गरेर भोजन गराइन्, बाजा बजेन। अनि कृष्ण बाजा बजेन नि त के भयो? सबैलाई खुवायो, जाने तक बुझे तक दूत खटाएर सिपाही खटाएर बोलाएर देशभरिका साधु सबैलाई खुवाइयो। देशका त सबै खुवायो, कोही साधु जङ्गलमा होला, तप गरेर बसेका होला, जङ्गलतिर नि बोलायो, त्यो त छैन, बाँकी रहे, कोही बाँकी रहे त्यस्तो हुन्छ। जाऊ जङ्गलतिर दुध पठाऊ, कोही ओडारतिर गुफातिर कोही होला, सिपाही खटाइन् द्रौपदीले। एउटा करपात्री साधु रुखमुनि बसेका रहेछन्, रुखमुनि बसेका, अनि बिल्कुल न छानो छप्पर छ न खानेकुरा केही छ, भित्तामा बसेका। दूतले गएर भने हजुरलाई राजदरबारबाट बोलाउँछ साधु, कहाँ? द्रौपदीको दरबारमा हजुरलाई बोलाउँछ, हिँड्नुहोस्। अब त एउटालाई खुवाउने त भने ठुलो थालीमा 84 प्रकारको भोजन तयार, व्यञ्जन तयार गरेर कचौरै कचौरा सजाएर अनि खानेकुरा सहित सबै एउटालाई खुवाउनु के भयो र? त्यत्रो राष्ट्रको लागि त खुवाइयो, एउटालाई खुवाउने त अलि खुसी पार्न भनेर भाइबर सबै तयार पार्नु ल, आग्रह गर्नुभयो, ल खानु बस्नुहोस्। साधुको पालो त्यो थालमा सटरस पिरो गुलियो तितो अमिलो खल्लो टर्रो पनि व्यञ्जन 84 प्रकारका पनि एउटै थालमा हालेर गज गज मुछ्नुभयो। अनि त्यो स्वाद नलिकन घमघमी खानुभयो। द्रौपदीलाई घिन लाग्यो, कस्ता चाहिँ फोहोरी साधु छ, भैँसीले कुँडो खाँदै खाए, मैले रानी यो कति मिठो बनाएको भन्देलान् भनेर थरी थरी बनाए, सामग्री धेरै थरी बनाए, हेर भैँसीले कुँडो खाएको खाएको छि भन्ने मनमा आयो। बाजा बजेन, बजेन नि त बाजा, के बज्योस् त? तिम्रो मनमा अपराधी बस्यो नि त। मेरो रानीले बनाएको परिकार चट्ट यो कति मिठो त्यो कति मिठो भन्देलान् भनेर पो मैले धेरै धेरै बनाएको, हेर कसरी खाएको भने सोचे हो कि त्यो त हो। हो, आज त तिमीले 84 खुवायो, हिजो अस्ति कसले खुवायो उसलाई, भोलि कसले खुवाउँछ? तिम्रो 84 एक दिनको स्वाद दिएर हुन्छ सन्तले। ओहो, भुल गरेँ मैले। फेरि बोलाएँ, फेरि ल्याएँ ती साधुलाई। अब पूर्ववत सबै गजगज गरेको पनि आहा तब न साधु, स्वादमा भन्दा स्वाधु, स्वाद चाख्ने स्वाधु, भावले खाने साधु, जो साधिएको छ उसलाई परिकारको के जरुरत, धन्य हो भनेको बाजा बज्यो। भन्नुको तात्पर्य के रहेछ भने परमात्मा के को भोग हो त? प्रेमको भोग हो। एउटा भजन याद आयो, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, जूठी बहेरे सबरी को चाखे, बहुविध प्रेम लगाई, सबसे
प्रेम सगाई, प्रेम सगाई।
दुर्योधन घर मेवा त्यागे, साग विदुर घर खाई सबसे ऊंची प्रेम सगाई, सबसे
ऊंची प्रेम सगाई।
प्रेम बस अर्जुन रथ हाँक्यो भूल के ठकुराई, सबसे ऊंची प्रेम सगाई,
सबसे ऊंची प्रेम सगाई।
प्रेम बसा में परे श्री कृष्ण जी गोपी न नाचा नचाई, सबसे ऊंची प्रेम सगाई,
ऊंची प्रेम सगाई।
सूर क्रूर ईश लायक नाई कालग कहु बढ़ाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। सामग्री मिठो होइन, प्रेम मिठो। कालिम्पोङ गुरुजीले एउटा मङ्गल सूक्ति भन्ने किताब लेख्नु भएको रहेछ। उहाँले त्यो मङ्गल सूक्तिमा के राख्नुभयो भने मुखमा रुमाल राखेर चोखा लुगा लगाएर राम्रोसँग भोग व्यञ्जन बनाउनु, धेरै थरी बनाउनु, श्रद्धाले बनाउनु, रुमालले ढाकेर थालमा लानु र राज्यका अगाडि थाली टक्र्याउनु। सबै कुरा राखिसक्यो, एउटा कुरो राखेको छैन, त्यो नभई राज्य खानुहुन्न, के चिज हो भनेर प्रश्न छ। राखे सबै बनाएर राख्यौ, एउटा कुरो राखेको छैन, त्यो राखे प्रभु खानुहुन्न, त्यो के हो प्रश्न त्यो छ। उत्तरमा प्रेम भनेको छ। 84 व्यञ्जन छ घरमा, यस बेला काँडा खान मर्न आइपुग्छ र जा घिचेर जा भन्नु र आहा मेरो भाग्य तपाईँ आउनुभयो केही त खाएर जानुहोस् भन्नुको फरक छ कि छैन? त परमा व्यक्तिलाई त प्रेमको आवश्यक छ भने परमात्मालाई सामग्री होइन नि त, प्रेम हो नि। त्यो हरिदासमा थियो। त्यो देखेर देवतालाई यस्तो मन पर्यो, आहा तब न गुरु, अब त झन् श्रद्धा बढ्न थाल्यो। अब देवचन्द्रजी 6 घडी रात छँदै उठ्ने, दियाक्रिया गर्ने, मन्दिरमा जाने, झाडु बढारू गर्ने, 4जना नोकर मन्दिरको सेवा सबै गर्नलाई राखेको छ हरिदासजीले। देवचन्द्रजी गएर झाडु बढाहरू आफै गरिसक्ने, पूजाभाँडा आफै मल्ने, नैवेद्य आफै तयार गर्ने, फुल टिपेर ल्याउने, माला गाँस्ने, चन्दन घोट्ने, ती 4जना थिए। र देवचन्द्र त राति नै गरे सबै गरिसक्नु हुँदो रहेछ, सबै गरिसक्ने। गुरु सेवा पूजा गर्न कोठामा आउँदा सामग्री तयारी छ, अनि काम गर्ने मान्छे कोही देखिँदैन, कसले गर्यो गुरुलाई थाहा छैन। यो काम देवचन्द्रले सधैँ गर्नु हुँदो रहेछ। अनि लगभग बिहान 4 घडी गएको, दिउँसो एक टाइम खाना घरमा आउने, फेरि गएर मन्दिरमै काम। बेलुका राति 11 बजे रातिसम्म पौडौनी नगरेसम्म, मूर्तिलाई नसुताएसम्म नआउने, भगवान सुकला गरिसक्नुभयो भन्ने भावले घर आउने अनि खाने, यो देवचन्द्र महाराजको नियम थियो। एक दिन त निद्रा धेरै लागेछ देवचन्द्रजीलाई, किनभने अब दिनभरि मन्दिरमा खटेको पनि छ। भोलिपल्ट गुरु पूजा कोठामा पूजा गर्न आउँदा झाडु बढारू पनि छैन, लिम घाँस पनि छैन, चन्दन घोटेको पनि छैन, नैवेद्य तयार छैन। होइन, यो सबै सामग्री तयारी पो गरेको त 4जनालाई तलब दिएर राखेको, क्या हो चाल? ए मेरा सेवकलाई बोलाउन जाऊ जाऊ, कोही चारैजनालाई लिएर आऊ, आज किन ढिलो गरे सेवामा सामग्रीमा? चारैजना आइपुगे। ए तिमीहरूले यो सेवा किन नगरेको आज? खोइ चन्दन घोटेको, खोइ नैवेद्य तयार गरेको? आज धेरै बेर निद्रा लागेछ गुरु, हामी चाँडो उपस्थित हुन सकेनौँ। चारैजनालाई एकैपल्ट निद्रा लाग्यो। साँचो भन, यो निद्रा भनेको चारैजना एकैपल्ट बराबर निद्रा हुँदैन, यो सेवा किन नगरे? अब थरथर कापेर डराएर सेवक भन्न थाले, गुरुदेव हामी यहाँ सेवा गर्न आएको 1 वर्ष भयो, हामी आउँदा तयारी हुन्थ्यो, 12 बजे खाना आउँथ्यो, तलब थाप्न महिनामा आउँथ्यौँ, सेवा कसले गर्छ हामीलाई थाहा छैन, हामीले सेवा छोडेको वर्ष दिन। ए यो सेवा देवचन्द्रभन्दा बाहेक अरू कसको हुन सक्छ? पक्कै यिनीहरूले यो लुकी लुकी गर्दा रहेछन्। यो प्रकारको मिहिनेत यिनले किन गर्छन्? चिन्ता भयो हरिदासजीलाई। अनि देवचन्द्र पुग्नुभयो। देवचन्द्र, मेरो 4 जना नोकरलाई महिनै पछि तलब दिइरहनु परेको थियो, यो त बिना परिश्रमको उनीहरूले तलब खाँदा रहेछन्, यो सबै काम तिमी गर्दा रहेछौ। भोलिदेखि खबरदार, तिमीले मलाई यो सेवा गरेको म सहन सक्दिनँ, किन तिमीलाई मैले चेलो सम्झिया छैन, तिमी कोही परमहंस दर्जाका व्यक्ति हो, परमहंसमा हुनुपर्ने गुण सबै तिमीमा छ। मैले एउटा प्रश्न तिमीले मैले गरेँ भने तिमी 10वटा उत्तर दिन सक्छौ, म कथा गर्दै रोक्यो भने तिमी त्यहाँ भेद खोलाइदिन सक्छौ। अनि तिमीले आफूलाई न शरीरको भान राख्छौ न मानको भान राख्छौ, तिमीलाई मैले सेवा गर्ने रूपले राखे होइन। तिम्रो भाव देखेर परमहंसको दर्जा लागेर म प्रेमले तिम्रो र मेरो मिठो आदान प्रदान भएका ठाउँमा तिमीले यो सेवा गरेको सुहाउँदैन, भोलिदेखि खबरदार यो सेवा नगर्नु। अब दुःख लाग्यो देवचन्द्रजीलाई, ओहो गोप्य रूपले लुकेर सेवा गरेका थिए, हे पापी शरीर तँलाई निद्रा लाग्यो होइन, आज निद्रा नलाग्यो भने त सधैँ गोप्य गर्न पाउँथे नि। गुरुले थाहा पाउनुभयो यो गोप्य सेवा, किनभने तारतमबाणीमा लेखेको छ, गोप साधना किजे तेमाने जीव सुख जीवने पौतो थाए। परमात्माको चिन्तन गर्दा गोप्य रूपले गरियो शरीर। क्यामत नाममा लेखेको छ, छिप के साहब कीजे याद, खास खास नजिकै स्वाद। लुकेर गर्नुपर्छ, थाहा परमात्मालाई थाहा भइहाल्छ, किन देखाउनु, मैले यति गरेँ किन धाक लाउनु। परमात्माको चिन्तन त बिल्कुल एकान्तमा, एक्लै रुनु परे नि हाँस्नु परे नि। पतिव्रता नारीले जान परिवार भएका ठाउँमा पतिसँग झगडा गर्छिन् र एक्लै कोठा बसेर स्वामी मलाई यो कुराको कमी छ है भन्ने त एकान्तमा हो। त्यसै गरी परमात्माको पुकार पनि एकान्तमा हो, देखाउने गर्ने होइन। त्यो प्रकारको भाव देवचन्द्रलाई आयो र बेलुका 11 बजे घरमा गएको। अब त्यो निद्रा लाग्दियो भने सेवा छोड्छ भनेर पलेटी कसेर बस्ने, टुप्पीलाई दोरीमा बाँधेर झुन्डाउनु हुँदो रहेछ माथि। ओम लाग्दा झ्वाट्ट टुप्पी तानिन्छ, उठ्ने गइहाल्ने। निद्रालाई साधना गर्नुभयो। अब यो के का लागि परिश्रम, के का लागि? परमात्मा प्राप्ति मामुली कुरो होइन। एउटा गाउँको भद्र पुरुष धनी पनि भेट्नु पर्यो भने पनि नुहाई धुवाई लुगा गिला लगाइवरी कोसेली लिएर जानुपर्छ। एउटा मन्त्री भेट्न कत्रो खुसामत गर्नुपर्छ, राष्ट्रपति भेट्न कत्रो खुसामत, परमात्मा भेट्ने मामुली कुराले होला? कसको लक्ष्यमा हामी याद गर्दैछौँ? देखाउटीले होला? कुन श्रद्धा चाहिएला, कुन भाव चाहिएला? यो त अनन्य भावको महिमा। हिजो सरले गोपी र कृष्णको भाकामा क्या हो भन्नुहुन्थ्यो, त्यसको गहिराई बुझ्नलाई के छ भने गोपी भावको भक्ति नगरे कुनै भावको भक्तिले परमात्मा प्राप्ति हुँदैन। शास्त्र के लेख्छ? माधुर्य भाव, दास भाव, मित्र भाव, ऐश्वर्य भाव, सबभन्दा श्रेष्ठ गोपी भाव। गोपी भावमा तारतमबाणीमा के लेखेको छ प्राणनाथजीले परिक्रमा किताबमा भने, सुखदेव का भागवत में प्रेम ना त्रिगुण पास, प्रेम वसत ब्रह्मश्री जो खेले सर्व ब्रजरास। तो नवदासे न्यारा का चौधे भावने नाही, सो प्रेम कहाँ समय जो रहा त गोपीका माही। त्यो प्रेम त गोपीसँग पो छ त, अरूसँग छैन। गोपी भनेको कसैको छोरीबारी मात्रै नसम्झने। मकुनदास महाराजले एउटा पदमा भन्नुभएको छ, गोपी कृष्ण अनादि एक है जल तरङ्ग जिउ वारी, कारण रूप रचेका कार्य आई भए ब्रज नारी। अनादिमा चाहिँ गोपी र कृष्ण एउटै स्वरूप, संसारमा चाहिँ ब्रिजका नारी भए गोपीहरू। कस्तो अरे भन्दा जल तरङ्ग जिउ वारी, पानी र पानीको तरङ्गमा के फरक पर्यो त? पानीमा रङ मिलाइदियो भने रङ र पानी एउटै भए छुट्याउने कसरी? प्रेमको भाव भनेको रङ र पानी जस्तै, दुध र मिश्री जस्तै हो।
पग्लेको मिश्री दुधमा पग्लिसकेपछि मिश्री बेग्लै दुध बेग्लै स्वाद झिकेर खान सकिन्छ र? तद्रूपता हो नि। हो त्यो गोपी भाव यहाँ नारी सम्झेर हुँदैन। गोपी भावमा पुग्न 10वटा लक्षण चाहिन्छ। धृति, क्षमा, दम, स्तेयम, शौचम, इन्द्रिय निग्रह, धी, विद्या, सत्य, अक्रोध हो दशकम धर्म लक्षणम। ध्यानले सुन्नुहोस् है कुराहरू। के के चाहिन्छ गोपी हुन? छोरी मान्छेलाई गोपी भने होइन। गो भनेको गोरु पनि हो, गो भनेको गाई पनि हो, गो भनेको वेद पनि हो, गो भनेको धरती पनि हो, गो भनेको चन्द्रमा पनि हो, गो भनेको हाम्रो 10 इन्द्रियहरू पनि हुन्। अब गोपी हुनलाई के गर्नुपर्छ भन्दा तारतम्यवाणीमा लेखेको छ, रेहमी निर्गुण है र आरमी निर्गुण, साफ दिले सुहाग जो कमल दुखाबे किन्न, खिने खेले खिनबे असे खिनबे गावे गीत, खेल रे यही सुहागनी गीत, पिउ बाते खेले असे गीत पिया के गाए, रोबे जो पिउ सो बातन सुमुर्छाए। त्यो गोपी हुनलाई के के लक्षण चाहिन्छ तारतम्यवाणीमा प्राणनाथजीले लेख्नु भएको। अर्को किरन्तनमा यस्तो चौपाई छ, सतरमा धारण सो पालिए ज्यालगो उभो देह, कोट विघ्न परिए माथे तोइ नमुके सनेह। यदि सत्य धर्मको पालनमा लाग्छौ भने जहिलेसम्म धौधुकिरहन्छ तहिलेसम्म 1 करोड विघ्न आइपऱ्यो भने पनि परमात्मासँग लागेको प्रेम तोड्नु हुँदैन। तब न गोपी। उत्तिखेरै फाइदा भएन भने धर्म छोड्ने गोपी हुन्छ। जीवन साक्षी राखेर फल मिलोस् कि नमिलोस्, केवल हामीले खेती गर्दा एक गेडो मकै रोप्या छ, दुईटा घोगा चाहिएको छ। मकैको बोट थारेर भने बाज्ने कोसँग, झगडा गर्ने कोसँग? हाम्रो कर्तव्य खेती गर्ने हो, फलाउने बढाउने त अर्कैको जिम्मा हो नि त। दिएन भनेर बाज्न पाइयो र? हो त्यो कर्तव्य के हो भन्दा सदैव धैर्य धारण गर्ने एउटा लक्षण। दोस्रो लक्षण अर्काले हामीलाई धोका दिएमा क्षमा दिनु। तेस्रो लक्षण भाग्दै गरेको विचारलाई सबैलाई एकाग्र चित्त बनाउनु। चौथो लक्षण जीवनभरि कसैको नै चिज चोरी नगर्नु। पाँचौँ लक्षण आहार विहार विहार शुद्ध मात्रै गर्नु। छठा लक्षण दसैँ इन्द्रियलाई सत्कर्ममा लगाउनु। सातवां लक्षण विद्या पढेर अभिमान नगर्नु। आठवां लक्षण बुद्धिलाई कुकर्ममा जान नदिनु। नौमा लक्षण कहिले सत्य नछाड्नु। दसवां लक्षण कहिले कोहीदेखि नरिसाउनु। त्यो नभई गोपी नै होइँदैन। छोरीलाई भने होइन, छोरालाई गोपी जसले गोलाई वशमा गर्यो, दसैँ इन्द्रियलाई अधीनमा राख्यो, त्यो गोपी हो। र यहाँ कसैका छोरीबारी गोपी होइनन्। अझ ब्रजमा त 9 प्रकारका गोपी उत्रेका थिए। श्रुतिरूपा, ऋषिरूपा, मैथल्या, कौशल्या तथा ब्रह्मप्रिया श्रुत गोलोका सत्य गोपिका। ब्रह्मप्रियाको श्रोता 12,000, ईश्वर प्रियाको श्रोता 24,000, नागकन्या 14,000, राजकन्या 16,000 र श्री विष्णुका अवतारै पछिका साधु सन्त गोपी भएर आएका थिए। गोपी नभई परमात्माको मिलन हुँदैन। छोरा छोरीको भाव मनमा म पुरुष हो भन्ने भावले हुँदैन। तारतम्यमा के लेखेको छ? पुरुष पढे द्रष्ट नआवे भने पुरुषको भाव राखे परमात्मा प्राप्ति हुँदैन। र हाम्रो सेवामा के छ? तुम दुलहा मै दुलही और नजानु बात। दिदीबहिनीले मात्रै भन्ने शब्द हो र यो। हाम्रो पनि हातमा स्त्रीलिङ्ग हो नि। हामीले के भन्नुपर्छ? तुम दुलहा, राज्य तपाईँ मेरो दुलहा है, म तपाईँको दुलही है। त्यो भावले हो नि त सेवा गर्ने हो। त्यो प्रकारको गोपी भाव उहाँको जिज्ञासालाई पनि भयो है उत्तर। उहाँको आज प्रश्न नगरे पनि भयो उत्तर। गोपी बन्नुपर्छ, कसैको छोरीबारी होइन। आत्मा स्त्रीलिङ्ग हो, परमात्मा पुल्लिङ्ग हो। र आत्मा स्त्रीलिङ्गलाई गोपी भावको दर्जा चाहिन्छ। हो त्यही प्रकारले सतधर्म धारण पालिए ज्यानको देह कोट विघ्न परिए माथि टाउकामा 1 करोड विघ्न आइपरे पनि परमात्मासँगको प्रेम तोड्न नखोज्ने। किनभने कोट विघ्न परे माथि तोइने मुख्य सधैँ भनेको माथि भनेको टाउकामा 1 करोड विघ्न आइपरे पनि परमात्माको प्रेमलाई नछोड्ने। विघ्न त परीक्षा हो, डगियो फेल भइयो। त्यो देवचन्द्रको भाव हो। केवल कसरी कसरी गरेर पनि परिश्रम। हामीलाई चाहिँ धान रोपेपछि धेरै धान चाहिएको छ, मकै छ अरे धेरै, गहुँ छ अरे धेरै, बाँझै रह्यो भने के काम? हाम्रो हातको कुरो होइन। कति दिनुपर्छ उसले दिन्छ। मलाई यति दियो भनेर माग्ने पनि होइन। परमात्मालाई हामीले खटाएर माग्ने हो र? ओ आपे देते है, आफै दिनुहुन्छ परमात्माले। बिल्कुल अराएर यति देऊ, मलाई छोरो देऊ, सम्पत्ति देऊ, वैभव देऊ, निरोगी, हामीले अराएर माग्ने हो र? दिनेलाई कति दिने भन्छ, हामी थोरै मागौँला, त्यो पनि भाव होइन। भक्तिमा माग्नु पनि हुँदैन। स्वयं परमात्मालाई थाहा छ कसलाई कुन अवस्था। त्यो भाव हामीलाई सिकाउनु पर्ने थियो। र देवचन्द्रजीले यसरी टुप्पीमा डोरी बाँधेर झुन्डाएर पनि उम लाग्ने बित्तिकै उठेर गइहाल्ने। आज सक्दिनँ, भोलि जाउँला, अब फुर्सद छैन, अलिअलि टाउको दुखिया जस्तो भएको छ, जाउँ कि नजाउँ। होइन, जीवन बाजी राखेर धर्मप्रति समर्पित हुन त गाह्रो पो छ त। नियमित महिना दिनको वितक छ, अब कुनै दिन परे जाउँला, नगरे जाउँला, आज सन्चो छैन, टाउको अलिअलि दुखिया जस्तो छ, खोइ त कमाइको फल हो। यस प्रकारले आफूले लगाएको बाली 6 महिना पर्खिनुपर्छ भित्र्याउनु। धर्मजी आज।